नमस्कार, स्वागत छ सम्पूर्णमा। यहाँभन्दा अगाडि मैले वादीले प्रतिउत्तर पत्र पेश हुनुभन्दा अगाडि अदालतले तोकेको तारिख गुजारेमा त्यस्तो फिरा दाबी डिसमिस गर्नुपर्ने कानुनी प्रावधानको बारेमा जानकारी लिएर उपस्थित भएको थिएँ। आज भने चाहिँ प्रतिउत्तर पत्र पेश भएपछि वादीले तारिख गुजारेमा के हुन्छ भन्ने जानकारी लिएर उपस्थित भएको छु। यसको बारेमा पनि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 141मा नै व्यवस्था गरिएको छ। उक्त दफा 141 को खण्ड खमा चाहिँ यसको व्यवस्था गरिएको छ। यदि वादीले प्रतिउत्तर पेश भएपछि तारिख गुजारेमा, यानि कि उहाँले तारिख पनि गुजार्नुभयो र तारिख थाम्न पाउने अवधिभित्र तारिख थामी पाऊँ भन्ने निवेदन लिएर पनि जानु भएन र उहाँको तारिख थामी पाउने अवधि पनि समाप्त भयो र उहाँले चाहिँ प्रतिउत्तर पेश भएपछि त्यसरी तारिख गुजार्नुभयो भने चाहिँ यदि प्रतिवादीले आंशिक वा पूर्ण रूपमा फिरा दाबी स्वीकारेको देखिन आएमा वा ठहरेमा सो हदसम्म सोही बमोजिम फैसला हुने गरी बाँकी फिरा दाबी डिसमिस गर्नुपर्ने भन्ने कानुनी प्रावधान रहेको छ। यानि कि प्रतिवादीले प्रतिउत्तर पत्र पेश गरेपछि वादीले तारिख गुजार्नुभयो र प्रतिवादीले चाहिँ उक्त फिरा दाबी चाहिँ आंशिक वा पूर्ण रूपमा स्वीकार गरेको रहेछ भने सो हदसम्म सोही बमोजिम फैसला हुने गरी बाँकी फिरा दाबी चाहिँ डिसमिस गर्नुपर्ने भन्ने कानुनी प्रावधान रहेको छ। यदि तपाईँलाई अन्य कुनै प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ।